हेलो गाइज, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा। सबैलाई दर्शन नमस्ते। सबैलाई आशा गरेको छु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। आज पनि यस्तै छ, जिन्दगानी दर्पण छाया भने जस्तो। अनि आज चाहिँ यसो काममा गएको, साह्रै कुहिरोले हैरान, बाटो पनि नदेखिने, मान्छे पनि नदेखिने, अनि गाडी कहाँ छ भन्ने कुरा पनि खोजेर हिँड्न पर्यो। एक घन्टा त मलाई गाडी खोज्दै नै लागिसक्यो हो। अनि यसो गाडी खोज्दै खोज्दै गएको, ठ्याक्क यसो परैबाट भए पनि गाडी चाहिँ देखियो। अनि गाडीमा अब हिजोदेखिको लोड छ, लोड खाली गर्नु छ, अर्को गाडी फेरि खाली गर्नु छ।
पुरै कुहिरोले ढाकेर भइरहेछ।
यसो गाडीमा बसेको, गाडीमा बसेर बस्यो, बसिसकेपछि फेरि गाडी स्टार्टमै थियो।
के गर्ने होला, कसो गर्ने होला?
अनि यसो गएँ, गएपछि खाली गर्नु पर्यो भनेर गएको। गाडी मैले स्टार्ट गरेर गएको, स्टार्ट गरेर आउँदा गाडी छैन ठाउँमा। इन्डिया र पाकिस्तानको बोर्डर जस्तै भइसकेको थियो त्यहाँ ठाउँ। अनि यसो गाडी खाली गर्न पर्यो भनेर गाडी लगाइयो।
किधर लगाना है?
गाडी लगाएको एकछिनपछि फेरि पछाडि हेर्दा पछाडि ठाउँ छैन। गाडी साडी खाली भयो, गाडी साडी खाली गऱ्यौँ, फेरि गइयो हामी लोड गर्न। अनि लोड गर्न जाँदै थियौँ, ठ्याक्क लोड आज हुँदैन भोलि गर्ने भन्ने कुरा जानेपछि फेरि हामी फर्केर आइयो। फर्केर आएको बाटोभरि पुरै यस्तै थियो आज बिहानदेखि दिनभरि। बेलुका सुत्ने बेलामा पनि आफ्नो बेड पनि खोज्नुपर्छ कि जस्तो भएछ। अनि बाटोभरि गाडी देखेको थिएन, गाडीले बाटो देखेको थिएन। लाइट बालौँ भने लाइट बाल्दा पनि केही हुँदैन। जसोतसो आजको दिन चाहिँ निकालियो। निकालिसकेपछि फेरि गयो हामी लोड गर्न। फेरि हाम्रो फेरि मोड एकछिन एकछिनमा मोड चेन्ज भइरहेको छ। अनि गइयो लोड गर्न। लोड गर्न गएको, लोड गर्न नि साह्रै गाह्रो भइरहेको थियो। अनि गएको लोड गर्ने गरिरहेको थियो, गर्दै जाँदा साह्रै बोर लाग्यो। हेर्नुहोस् तपाईँहरूले पनि कस्तो छ। अनि कहिलेकाहीँ यस्तो देख्दाखेरि खुसी पनि लाग्दो रहेछ, किनकि विदेशमा आएर पनि यस्तो पनि हुँदो रहेछ, देखिँदो रहेछ है भन्ने चाहिँ भइरहेछ। अब के गर्ने, गर्नै पर्यो। साउको काम कहिले जाला घाम भने जस्तै हो जिन्दगी। अनि लोड गरिरहेको थियो, लोड गर्दा गर्दै गर्दा गर्दै एकछिनपछि त फेरि कोही पनि केही पनि नदेखिएला जस्तो भइसकेको थियो। अनि यसो हेर्दै गएको, ल त नि अब कामसाम छुट्टी होला नि त अब भनेर सोच्दै बस्दै गरेको, साह्रै गाह्रो भयो। हेर्नु तपाईँहरूले पनि कस्तो छ होइन। अनि अर्को गाडी लोड भ्याइयो। अनि लोड भएपछि तिरपाल सिरपाल लाउन अर्को गयो। सानो न सानो मान्छे, हावाले उडाउला भाइ भनेको, उडाउँदैन म डोरी समाउँछु भन्छ। के गर्ने, गाह्रो छ। अनि आयो पालो आयो मेरो, मेरो गाडी पनि पालो आयो, अर्को गाडी त निस्क्यो, अनि मेरो पनि पालो आयो। अनि मेरो पालोमा पनि अलिकति गाह्रो भयो, भिडियो सिडियो बनाउनु पऱ्यो भनेको म गाडी नदेखेला जस्तो भयो। के गर्ने, अब गाडी पनि लाइनमा लगाइरहेको थियो, गाडी साडी केही पनि देखिएन, हल्का हल्का उज्यालो उज्यालो भइरहेको थियो। अनि एकछिनपछि फेरि त्यस्तै त्यस्तै हुँदै हुँदै आजको दिनभरि साह्रै लोथर तरिकाले गयो साथीहरू। गाडी चलाउनु पनि गाह्रो भइरहेको थियो। के गर्ने त अब, चलाउनै पर्यो, जसो तसो गर्नै पर्यो। त्यही भएर गाह्रो छ हो, गाह्रो छ विदेशमा। विदेशमा यस्तो हुन्छ भन्ने मैले सोचेको थिइनँ, तर यहाँ आएर भइरहेछ है। यसो सोच्दै सोच्दै जाँदा धेरै गाह्रो पो भइरहेछ हौ। अनि एकछिनपछि फेरि मिटिङ गर्न
मिटिङ भइरह तल चाहिँ हजुर भर्खर आइपुगेको लेबर।
के गर्ने भनेर मिटिङ बसिरहेको थियो। अर्कोले लोड गर्ने भन्छ, कहिले नलोड नगर्ने भन्छ। उनीहरूको एकछिन गफसफ सुन्यो, गफसफ सुन्दै जाँदा फेरि मेरो मोड चलिहाल्यो। मेरो फेरि दिमागमा कहिले के कहिले के सुन्यो, दिमाग खराब भइरह्यो, कसरी जाने होला, त्यो बाटोमा भइरहेछ, कोही एकछिनपछि केही देखिँदैन पछाडि सछाडि। के गर्नु? लोड गरिरह, हेरिरह, बसिरह। साह्रै गाह्रो छ हो, गाह्रो छ।
जा, जा, मिनी, मिनी, जा। गाड़ी आगे कर।
के गर्ने, विदेश भनेर पनि सजिलो छैन हौ, सन्चो सन्चो बिसन्चो केही छैन। मौसम यस्तो भइरहेछ, फेरि यस्तै भइरहेको छ।
यहीँकै गाडी देखाइ नहीं दे रहा है वहाँ से।
मान्छे जिन्दगी कटाउन नि गाह्रो भइसक्यो यस्तो तरिकाले त। मान्छे चिन्न गाह्रो भइसक्यो जस्तो लागिसक्यो मलाई।
होस् थाहा।
साह्रै गाह्रो भइसक्यो। हामीलाई त प्लेन चलाउने अपरेटरलाई देख्दा नि कहिले काहीँ त माया लाग्छ हौ। लोड गर्दैछ, अब जाने हो। के गर्ने, साह्रै गाह्रो छ हौ, गाह्रो छ विदेशमा। अनि लोड गरेर भ्याइयो, लोड गरेर फेरि गएको साह्रै गाह्रो, झन् बाटै नदेख्ने भयो हौ। लोड गाडी कहाँ कहाँ चाहिँ छुने होला भन्ने भइरहेको थियो। धन्दा कहीँ पनि छैन जस्तो सकुशल आइयो। अनि खाली गरियो, खाली गर्ने भनेर गइरहेको थियौँ। अनि अर्को यो साउदी जाबोहरूले फेरि बाटै दिँदैन हौ, यो विदेशी। ठिकै छ, यस्तै यस्तै अब गाह्रो छ आफ्नो समय दुःख सङ्घर्ष त अब।
रास्ता नजर नहीं आता, क्या करे, समझ में नहीं आता।
साथ दिनुहोस्। यसरी नै माया गरिदिनुहोस्, होइन? सबैमा जतिसुकै चिसो भए पनि अब काम गर्नै पर्यो, खानै पर्यो, होइन? अब तपाईँहरू पनि सकुशल अलि आफ्नो ख्याल गरेर घरमै बस्नु होला, बाहिर ननिस्किनु होला।
समझ में नहीं आता।
विदेशमा गाह्रो छ, केही देखिँदैन। नदेखिसकेपछि गाह्रो हुन्छ। गाह्रो भए पनि के गर्ने?
भ्लगर बन्न नि गाह्रो छ।
काम गर्नै पर्यो। काम गर्दा गर्दै पनि यति धेरै दुःख गरिन्छ, खै त केही छैन हो, केही छैन। गर्दै जाँदै यस्तो ओभरटेक गर्छ पाखेहरूले, बाटो साटो हेर्दैन। ठुलो गाडी चलाउनुलाई त गाह्रो पो छ त हौ। साह्रै गाह्रो छ हौ, साह्रै गाह्रो छ। जिन्दगानी दर्पण छाया भइरहेछ जिन्दगी। आज त चिसो छ, मौसमले पनि च्यालेन्ज हानिरहेछ फेरि। के गर्ने? हस् त, नमस्ते।